नेपालका प्रथम शहीदका रूपमा स्थापित र परिचित लखन थापाको यो शालिगमा माल्यार्पण गर्न पाउँदा मलाई र हामी सबै टिमलाई खुसी लागेको छ। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको लागि भवन निर्माणको समस्या नै मुख्य समस्या। उहाँहरूले एउटा सांस्कृतिक संग्रहालय जस्तो पनि इतिहास झल्किने गरिकन भवन बनाउन जो कोसिस गर्नुभएको रहेछ, केही काम अगाडि पनि बढेको छ, केही बाँकी छ भन्ने कुरा मलाई सुनाउनु भयो। मेरो ध्यान गम्भीर रूपले आकर्षित भएको छ। मेरो मात्रै होइन, मसँगै आउनुभएको हाम्रो पार्टीका नेता साथीहरू सबैको पनि ध्यान आकर्षित भएको छ। मेरो तर्फबाट तपाईहरुलाई सहयोग हुन्छ, किन लखन थापालाई प्रथम शहीदको रूपमा स्थापित गर्न हामीले धेरै बहस, धेरै संघर्ष गर्नु परेको थियो। त्यसकारण हामीसँग कहीँ न कहीँ एउटा भावनात्मक सम्बन्ध पनि छ लखन थापासँग। मैले निरङ्कुशता विरोधी आन्दोलनको प्रथम शहीदको रूपमा र गणतन्त्र नेपालको मैले प्रथम प्रधानमन्त्रीको रूपमा मेरो जिम्मेवारी छ भन्ने मैले महसुस गरेको छु।
प्राकृतिक रूपमा बग्ने नदी नालाहरू प्रशस्त छन्। हाम्रै नगरपालिकाको पूर्वी उत्तरी सिमानामा एउटा तरङ्ग खोला भन्ने छ, काली नदी छ। जमिन मुनिको पानी कति दिन फुट्ने, यदि त्यो पानी हामीले ल्याउन सक्यौँ भने यहाँ मात्रै नवलपुर जिल्ला लगायत यता भरतपुर, चितवनको भरतपुरसम्म पनि हुन्छ।
तपाईँले के कुरा बताउनु पनि भयो, खानेपानी समस्यालाई समाधान गर्न धेरै जोडबल केन्द्रबाट पनि गरिएकै छ। अब अहिलेको तपाईँले जसरी भन्नुभयो नि, यो नवलपुर र भरतपुरलाई समेत हुने गरी यो खोलाको बारेमा मेरो ध्यान आज।
बिस्तारै बिस्तारै, केही छैन।